नमस्कार। कल कारखाना स्थापना गर्ने कि बन्द गर्ने, बेच्ने, यो चाहिँ हामीले प्रश्न गर्न सक्नुपर्छ जस कसैलाई है, भोट माग्न आउँदाखेरि यो कुरा हो। कल कारखाना बन्द गर्नेहरू को को भनेर चाहिँ यो कतिजनालाई त कल कारखाना बन्द गरेको हो भन्ने पनि थाहा छैन गाउँ गाउँमा। अहिले कसले सम्झाउने, कसले बुझाउने? अब बुझ्नेहरूले पनि के गरेका छन् भनेर भन्दाखेरि अब किन बन्द भयो भयो वास्तै चाहिँ वास्तै गर्दैन। कल कारखाना बन्द हुनुको कारणहरू छ है। पार्टीको यो नेपो बेबी भनेर चाहिँ चलाएको चाहिँ ठिक चलायो भने सलाम चिजनजीहरूलाई है। नेपो बेबी, नेपोटिज्म है, नेताको छोराछोरीहरू गएर उसले के पनि जानेको छैन, त्यो फ्याक्ट्रीमा काम गर्नु के जानेको छैन, उसले काम गर्दैन। ऊ नियुक्ति लिएर ऊ गयो अनि उसको स्यालेरी कति भन्दाखेरि लाख, महिनामा लाख। योभन्दा 10 वर्ष 15 वर्ष अगाडि, 20-25 वर्ष अगाडि महिनामा तलब लाख र 1.5 लाख तलब खानु भन्यो भनेको कति हो आफै बुझ्नुहुन्छ है। उसले काम चाहिँ छैन, काम गरेको होइन, तलब चाहिँ लाख र 1.5 लाख रुपियाँ। यो भन्दा 10-15 वर्ष अगाडि, 25 वर्ष अगाडिको कुरा गरेको मैले यो हो। अनि यसरी बन्द गरायो फ्याक्ट्रीहरू। त्यसो गर्ने मान्छे 10 जना कर्मचारी भएपछि पुगी त गर्नु पुगेन, 10-15 लाख रुपियाँ चाहिँ उसले के गर्छ महिनामा उसले तलब लिन्छन्। उनीहरूले काम सिन्को बाँचेर दोहोरा गर्दैनन्, हाकिमलाई टेर्दैनन् है। त्यति भएपछि भएन, फ्याक्ट्री यसरी बन्द भएका हुन् भने कतिजना त्यो बेचिएकाहरू चाहिँ के भएको हो भन्दाखेरि जो किन्ने व्यक्तिहरूसँग व्यक्तिले चाहिँ यो तरिकाले तिमीहरू बेच्ने तरिका मिलाऊ, म यति दिन्छु भनेर दिएर चाहिँ लिएर चाहिँ यसरी के भएको हो, बेचबिखन भएको हो। भ्रिकुटी कागज कारखाना बिक्री गर्नुभन्दा अगाडिको अवस्था म त्यस बेला चाहिँ कहाँ थिएँ भनेर भन्दाखेरि म भरतपुर थिएँ, भ्रिकुटी चितवनमा थिएँ। भ्रिकुटी कागज कारखाना चाहिँ पारिपट्टि गैँडाकोट अर्कै जिल्लामा है। तर ठ्याक्कै ती नारायणी वारी र नारायणी पारीको कुरा गर्दैछु, पारिपट्टि थियो हो। भ्रिकुटी कागज कारखाना बेच्ने त काङ्ग्रेस पार्टी हो। यो त हामीले त त्यस बेलै हामीले थाहा पाएको, थाहा पाएर हामीले के भुत्रो गर्नु के गर्नु, के गर्नु सकिन्छ? अन्त कल कारखाना चाहिँ बेच्ने, बन्द गर्ने कि कल कारखाना चलाउने अनि नयाँ कल कारखाना खोल्ने हो। अब अझै पनि खुलिहाल्छ भनेको छैन। जो पार्टीलाई मैले सपोर्ट गर्दैछु ऊ पार्टीका नेताहरूले भाषण गर्दा ती बन्द भएका र बेचिएका कल कारखानाको हामी खोजी नीति गर्छौँ, बन्द भएकोलाई हामी पुनः सञ्चालन गर्छौँ भनेर कसैले भन्नु सकेको छ? भन्छ, यी भन्दैनन्। यी पनि दुधले धोएको त छैन, यी पनि गतिला त होइनन्। त्यही नर्सरीबाट उत्पादन भएका बिरुवाहरू मात्रै हुन्, त्यसै चेपाएका हुन्, त्यस्तै नै हुन्। हुन चाहिँ फेरि पनि केही सिप नलाएपछि नौनो मामा भन्दा त कानुमा ठिक भने जस्तै अरूभन्दा चाहिँ गरिहाल्छन् कि भने मात्र प्लिज यसपाला चाहिँ हेरौँ, दया गरिकन भोट चाहिँ के गर्नुहोस्, नयाँलाई दिइदिनुहोस्।